सबभन्दा के भन्छ फरवर्ड कुरा अमेरिकाको चाहिँ के लाग्छ थ्रु आउट the years भन्दाखेरि, they were very much successful in selling an American dream हुन्छ नि, which led immigrants to come to America to their development होइन। हामीले चाहिँ त्यो कतै कतै एकदम ल्याक गरे जस्तो लाग्छ कि हुन्छ नि, इन टर्म्स अफ हाम्रो अब जस्तै युथ्सहरू मैले हेर्दाखेरि मलाई पनि हाम्रो सिचुएसनमा कसैले पनि नेपाल बसौँ भन्ने धेरै कम छन् के होइन, नेपाल बसेर नेपालमा केही हुनेवाला छ भनेर धेरै कम छ। तपाईँकोमा चाहिँ यो पट होल अथवा यो होलमा what could have Nepal done different?
यसलाई म भनौँ न अलिक डिफ्रेन्ट एङ्गलबाट पनि हेर्छु। अब अमेरिका एउटा युनिक इक्जाम्पल छ होइन। अब नेपालले सधैँ आफूलाई अमेरिकासँग कम्पेयर गर्नुपर्छ भन्ने पनि छैन नि त। अमेरिका त एउटा इमिग्रेन्ट्सहरूले बनेको देश। अब हिस्टोरिकल्ली उसले चाहिँ ब्रेन गेन गर्न एकदमै सफल भएको छ। Innovation, industrialization, technological advancement, research and development सबै लगाएर संसारभरिको बेस्ट माइन्डहरूलाई तान्न खोजिरहेको अवस्था थियो नि त अमेरिकामा। अहिले पनि अझै कन्टिन्यू नै छ भनौँ, अलिकति डिफ्रेन्ट लिडरसिप अनुसार अलिअलि पोलिसीहरू डिफ्रेन्ट भए पनि होइन। अनि अब नेपालको कन्टेक्स्टमा चाहिँ अब हामी त कन्ट्री अफ इमिग्रेन्ट्स त्यस्तो केही होइन होइन, हाम्रो आफ्नो हिसाबले आफ्नै स्पिडमा देश गइरहेछ होइन। भनेपछि यो विथ टेक्नोलोजी, अनि यो चाहिँ फेरि अमेरिकाप्रतिको मोह चाहिँ नेपालीको मात्र होइन, यो चाहिँ अब भनौँ न संसारभरिको मान्छेको हुने रहेछ होइन। अहिले कति छ थाहा छैन, तर हिस्टोरिकली चाहिँ हुने रहेछ, किनकि त्यो मेल्टिङ पट हो, त्यहाँ संसारभरिको मान्छे भेटिन्छ र अनि होइन for the opportunities, American dream and all that होइन। अब नेपालको कन्टेक्स्टमा हाम्रो भनौँ न एउटा हामी कम्फोर्ट जोनमा बसिरहेछौँ कि होइन। अमेरिकामा चाहिँ त्यो कम्फोर्ट जोन चाहिँ तपाईँको ब्रेक हुन्छ कि, so that you don't fit within a cookie cutter होइन। कम्फर्ट जोनबाट बाहिर तपाईँ जानै पर्ने हुन्छ कि, जुन तपाईँ डिभी परेर जानुहोस्, स्टुडेन्टमा जानुहोस् होइन, स्किल भिजामा जानुहोस्, जुन पाथमा गए पनि you have to go outside of your comfort zone होइन। अनि त्यहाँको कल्चरमा चाहिँ असिमिलेट भएर you have to prove yourself mostly होइन। नेपालमा युजली अब हामी आफ्नो कम्फर्ट जोनमा बसिरहेको अवस्था हो नि त हिस्टोरिकल्ली। अब विभिन्न एथनिक ग्रुपहरू भए पनि असिमिलेसन एक हिसाबमा छ, तैपनि अब सबैजना आफ्नो इको चेम्बरमा त्यसरी कम्फर्ट भएर बसिरह अनि एकदमै फिट इन हुनुपर्ने टाइपको कल्चर चाहिँ छ। अनि युथलाई पनि एकदमै त्यो ट्रेडिसनल उसमै फिट इन भएर त बस्नुपर्छ नि त सबैले, स्टिल फिट इन हुने कल्चर चाहिँ हुनुपर्ने कल्चर चाहिँ छ। अनि युथले त आफ्नो एजेन्सीको लागि with changes, so much changes होइन, देखिरहेछ नि त टेक्नोलोजिकल चेन्जले त अमेरिका अस्ट्रेलियामा के के भइरहेछ, युथले त घर बसी बसी आफ्नो कोठाबाट देखिरहेछ नि। भनेपछि उसलाई एकदमै फिट इन भएर त बस्नु मन छैन नि त। अब अहिले काठमाडौँको युथ होइन, अब त्यो जेनजी भन्ने नै जुन शब्द आयो त त्यो अमेरिकन कल्चरबाट आयो होइन, तर त्यो जेनजीको कल्चर चाहिँ तपाईँ काठमाडौँमा होस् अथवा अमेरिकामा एक लेभलको सिमिल्यारिटी चाहिँ छ कि। अनि the pop culture you consume होइन, जस्तै अब तपाईँहरू के हेर्नुहुन्थ्यो अरे त्यो एनिमेहरू टाइपको होइन, अब त्यो अमेरिकन युथले नि हेर्छ, यहाँ पनि हेर्छ। अब हलिउड अब होइन त्यो कन्ज्युम यहाँको युथले नै गर्छ, त्यहाँकोले नि गर्छ। अनि सम काइन्ड अफ त्यो कल्चरल पप कल्चरले पनि होइन एउटै ठाउँमा ल्याएको छ नि त टेक्नोलोजिकल एडभान्समेन्ट। अनि भनेपछि त्यो युथ त यहाँ बाँधिएर फेरि तर यतापट्टि के छ फिट इन हुनु भन्ने पनि चाहँदैन नि त, आफ्नो एजेन्सीलाई युज गर्न चाहन्छ। र राज्यले पनि त्यति पोटेन्सियल भएको त्यो एजेन्सी भएको युथलाई फेरि स्पेस पनि दिन नसकेको अवस्था हो नि त। भनेपछि त जान्छ नि त, अब अर्बन एरियाको युथहरू अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ होइन। अनि त्यसपछि रुरल एरियाका युथ सुरुमा काठमाडौँ आउँछ, काठमाडौँबाट इदर मिडल इस्ट जान्छ, यो खालको माइग्रेसन त हुन्छ नि। अनि मलाई चाहिँ त्यही क्या फिट इन हुनु हुँदा आफ्नो एजेन्सी खोज्नलाई होइन, फ्रिडमको लागि चाहिँ जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ जान्छ। अनि नेपालले पनि युथहरूलाई अपर्च्युनिटी दिन खोज्ने हो भने, सक्ने हो भने होइन, र त अलिकति युथ त यहाँ रिटेन हुन्छ। तर अर्को कुरा चाहिँ के छ भने वेज डिफ्रेन्सियल छ नि त, त्यो पर्चेजिङ पावर प्यारिटी होइन। अब काठमाडौँको युथले नि आइफोन बोक्न चाहन्छ, अब युनाइटेड स्टेट्सको युथले नि आइफोन बोक्न चाहन्छ, तर पर्चेजिङ पावर प्यारिटी यहाँ जब भएको युवाले पनि 4 महिनाको स्यालेरीले आइफोन किन्नुपर्छ भने त्यहाँको युवाले चाहिँ एक महिना अथवा आधा महिनाको स्यालेरीले किन्न सक्छ, होइन? अनि त्यो वान्ट्सहरू चाहिँ एक खालकै छ, तर पर्चेजिङ पावर प्यारिटीदेखि अरू, होइन, जियो पोलिटिकलदेखि अरू सर्कमस्ट्यान्सहरू भिन्दै छ भनेपछि त जहाँ सजिलो हुन्छ त्यहाँ जान्छ नि त। अनि स्पेसिफिकली गिभन कि अब ग्लोबलाइज उसमा त, होइन, flow of people, flow of क्यापिटलहरू सजिलो भएसँगै, लिबरलाइजेसनसँगै चाहिँ फिजिबल भएपछि, होइन, सजिलो हुन थाल्यो नि त यी कुराहरू।